पहिलेदेखि नाम सुनेको हो, 2001 देखि नै। अब बिस्तारै बिस्तारै साउदीमा नै आइपुगेको छ। अब यहाँहरूलाई प्रथम अधिवेशन गर्न सफल हुनुभएकोमा हार्दिक मङ्गलमय शुभकामना। र आज छानिनु हुने कार्य समितिले यसलाई धेरै उचाइमा पुर्याउनुहुन्छ। उहाँहरूले एउटा एकदम कर्मठ, हामी एनआरएन अभियानमा धेरै लामो समय सहकार्य गरेको कुमारजी यहाँ आउनु भएको छ। उहाँहरूले यसलाई धेरै उचाइमा पुर्याउनुहुन्छ भन्ने मैले एउटा विश्वास लिएको छु। अब यहाँ आज एक दुईवटा कुरा मैले भन्ने अनुमति चाहेँ। अब हामी यहाँ विभिन्न सङ्घ संस्थाहरू खोल्छौँ, सबैको एउटा मुख्य नारा के हुन्छ भने पीडितलाई सहयोग गर्ने हो, यहाँको पीडितलाई सहयोग गर्ने। अब हामीले एउटा यस्तो नियम बनाउनु पर्यो भने म यहाँ महामहिम राजदूतज्यू हुनुहुन्छ, उहाँलाई पनि एउटा के निवेदन गर्न चाहेँ भने अबको हाम्रो मिसन भनेको प्रत्येक संस्थाले रोजगारमुखी एउटा कार्यक्रम देशमा सञ्चालन गर्नुपर्ने हैन। र यहाँ त्यति भन्दै गर्दा यहाँ पीडितलाई सहयोग नगर्ने होइन, पीडितलाई सहयोग गर्न एउटा मैले स्मरण गर्न चाहेँ। अस्ति यहाँ हाम्रो वैदेशिक रोजगार विभागबाट प्रतिनिधिहरू आउँदाखेरि उहाँहरूलाई पनि मैले कुरा उठाएको छु। हामी प्रत्येकचोटि प्रत्येक 2 वर्षमा श्रम नवीकरण गर्दाखेरि हामीले वैदेशिक कल्याणकारी कोषमा रकम जम्मा गरेका हुन्छौँ। त्यो रकमले यहाँको पीडित घरलाई उद्धार गर्ने र हामीले यहाँ कमाएको पैसा 1-2 रियाल जति हुन्छ सङ्घ संस्थाहरूले उठाएर देशमा चाहिँ एउटा कार्यक्रम गरेर हामी पनि स्वरोजगार बन्ने, अरूलाई पनि स्वरोजगार गर्ने कार्यक्रम गर्नुपर्छ। त्यसको लागि अब एउटा राजदूतावासले चाहिँ एउटा बाध्यकारी नियम ल्याएर कमसेकम त्यसलाई कडाइका साथ कार्यान्वयन हुनु पर्यो। हामी यहाँ अहिले 70-80वटा सङ्घ संस्था छौँ, कमसेकम तिनीहरूले एउटा एउटा सानो कार्यक्रम लिएर एउटा संस्थाले चाहिँ 4जना 5जनालाई मात्रै रोजगार दियो भने पनि ठुलो एउटा उपलब्धि मान्नुपर्छ। जस्तो उदाहरणको लागि हामीले मोसुलाई लिन सकिन्छ होइन। त्यसलाई गर्दा यो चाहिँ कडाइ साथ हुनुपर्छ। अब यो हामीले किन भनिराख्नुपर्छ भनेदेखि तपाईँ हामी झन्डै 40-45 लाख श्रमिकहरू मलेसिया, कोरिया, जापान र मध्यपूर्वमा छौँ। अब हामीले चाहिँ यहाँ बस्छौँ, देश नेताले देश बनाउलान् भनेर हामी र अनि फर्कौँला, देशमा के गर्ला भन्ने त्यो चाहिँ अब हाम्रो एउटा सपना हो, त्यो सपना पुरा हुँदैन। नेताहरूले आफूलाई कमाउँछन्, एकै रातमा 70 करोडको कुरा गर्दा रहेछन्, अब त्यस्तै पऱ्यो भने त दुई रातमा त 2-4 अरबै पो कुम्ल्याउँछन् त। त्यस कारणले गर्दाखेरि अब हामीले भनेको कसरी हुन्छ हाम्रो रोजगारको यो बाटोलाई छोट्याउने, यता वैदेशिक रोजगारलाई र स्वदेशमा रोजगार खोज्ने हाम्रो एउटा मिसन हुनु पर्यो। अनि अब म एउटा एनआरएनको मानार्थ सदस्य तथा वैदेशिक रोजगार कल्याणकारी कोषको पनि एउटा सञ्चालक समितिको सदस्यको हैसियतले यहाँ भएको सबै सङ्घ संस्थाहरूलाई मैले फेरि पनि निवेदन गर्छु, अनुरोध गर्छु कि हामी सबैसँग हातेमालो गर्छौँ, सबैसँग सहकार्य गरेर अघि बढ्छौँ। सायद छिट्टै नै हाम्रो एनआरएनको सबै सङ्घ संस्थालाई समेटेर हामी एउटा बृहत अन्तर्क्रिया पनि गर्दैछौँ, हामी कसरी सबैलाई समेटेर अघि बढ्न सक्छौँ भनेर होइन। त्यस कारणले गर्दाखेरि हामी सबै श्रमिक हौँ, यहाँ सबै एउटा हातेमालो गरेर अघि बढ्छौँ। त्यसको लागि अब यो नयाँ संस्था भनौँ न, मोरङ सुनसरी समाजसँग पनि हामी सहकार्य गरेर उहाँहरूको जुन कार्ययोजना छ त्यसमा पनि हामी हातेमालो गर्दै अगाडि बढ्छौँ। मलाई माफ गर्नुहोला, मेरो ड्युटीको कारण।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।